यति बेला चाहिँ म मोरङको उर्लाबारी 1 नम्बर लक्ष्मीझारमा सर्प उद्धारको लागि गइरहेको छु। अन्तिमसम्म हेरिदिनु होला भिडियोलाई। साथीहरू नमस्कार है। यति बेला चाहिँ हामी मोरङको उर्लाबारी 1 नम्बर यो लक्ष्मीझार भन्ने ठाउँमा आइसकेका छौँ। कुलप्रसाद लुइटेलको घरमा चाहिँ यहाँ सर्प उद्धार गर्नको लागि हामी आएका छौँ। हामीलाई चाहिँ हरि श्रेष्ठ मेरै मित्र सोल्टीले, प्यारो सोल्टीले बोलाउनु भएको थियो र यहाँ सर्प उद्धार गर्नको लागि आएको छौँ। कुन सर्प रहेछ भित्र, खतरा हुन पनि सक्छ नहुन पनि सक्छ, हामी हेर्नेछौँ। यहाँ हेर्नुहोस् तपाईँहरूले चाहिँ यसरी यो बसेको छ मुसा खाने सर्प। अब यसलाई हामी निकाल्ने कोसिस गरिरहेका छौँ। यसरी चाहिँ यो यहाँ बसिरहेको छ। साथीहरू नमस्कार है। यहाँ तपाईँहरूले मेरो हातमा चाहिँ देख्न सक्नुहुनेछ, यसलाई नेपालीमा चाहिँ धामन सर्प, इङ्ग्लिसमा ऱ्याट स्नेक, गाउँघरमा मुसा खाने सर्प अनि किसानहरूको साथी भनिन्छ। र किसानहरूको साथी चाहिँ किन भनिन्छ यो सर्पलाई भन्नुहुन्छ भने चाहिँ यसले चाहिँ तपाईँहरूको खेत वरिपरि भएको, खेतमा भएको मुसा र भ्यागुताहरूलाई चाहिँ यसले मजाले खान्छ। यसको फेभरेट खाना भनेको चाहिँ मुसा र भ्यागुता। जहाँ चाहिँ तपाईँको खेतमा चाहिँ 10 बोरी धान फल्थ्यो भने यो सर्प छ भने चाहिँ 2-3 बोरी धान चाहिँ बढी नै फल्छ, किनभने यसले चाहिँ मुसा र भ्यागुता सबै खाइदिन्छ। त्यही भएर यसलाई किसानको साथी पनि भनिन्छ है। पूर्ण रूपमा अविषालु, नन भ्यानमस। यसले टोक्यो भने चाहिँ हामीलाई केही इफेक्ट पनि गर्दैन, असर पनि गर्दैन, हस्पिटल गइराख्नु पर्ने अवस्था हुँदैन। र पनि मान्छेहरू चाहिँ यसले, यो एकदम ठुलो साइजमा हुन्छ, यसले टोकेपछि चाहिँ आत्तिएर उहाँहरू बेहोस हुने, हस्पिटलसम्म पुग्ने हामीले गरेको पाउँछौँ। र यहाँ हाम्रो अङ्कल हुनुहुन्छ नजिकै। अङ्कल नमस्कार।
नमस्ते।
सर्पको बारेमा अङ्कल केही थाहा छ हजुरलाई?
सर्पको बारेमा त कहिलेकाहीँ हजुरहरूले नै बोलेको कुराहरू चाहिँ यसो मोबाइलमा हेरिन्छ।
हजुर।
हुनु पनि हो।
हजुर।
नमस्ते। हुनु पनि हो। अब अहिलेसम्म सर्पले होइन त्यस्तो नराम्रो चिजहरू चाहिँ देखा परेकोहरू छैन।
जुम गर।
अब उसलाई नराम्रो असर नपरुन्जेल टोकेको कुरा त थाहा हुन्न। असर परेपछि टोक्ने हो, भरसक भाग्छ जसो कुराहरू।
हजुर।
र मान्छे नै हुँ, अलिकति खराबी त देखेपछि मारिहाल्ने, कुटिहाल्ने होइन। यसले अब वातावरणलाई राम्रो गर्छ भने मार्नु हुँदैन भन्ने कुराहरू रहेछ भन्ने कुरा, ज्ञानको कुराहरू।
सबैभन्दा विषालु चिज चाहिँ मान्छे नै हो।
मान्छे।
छुनु त अङ्कल एकचोटि।
ठिकै छ।
हजुर, छुनुहुन्न? ए ल।
धन्यवाद।